हेलो गाइज, मेरो नाम हो लेखराज। लेखराज एक्सपेरिमेन्ट युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। तो साथीहरु, मैले यो भन्दा अघिल्लो कुनै पनि भिडियोहरु यस्तो लिएको थिएन कि जो पुरानो होस् अनि त्यसलाई चाहिँ कस्तो छ, कुन अवस्थामा छ अनि त्यसलाई कसरी ठिक गराउने भनेर यस्तो भिडियो लिएको थिएन। तर मैले चाहिँ आज तपाईहरुको माझमा पहिलोचोटि यो देख्न सक्नुहुन्छ, पोर्टेबल डिभिडी भनेर लेखेको छ। यो चाहिँ धेरै पहिलाको हो, यहाँनिर देख्न सक्नुहुनेछ यो पोर्टेबल डिभिडी। अनि यसलाई चाहिँ मैले बनाउनको लागि लिएर आएको यहाँनिर देख्न सक्नुहुनेछ। अनि यो पोर्टेबल डिभिडी चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ चार्जिङको पोर्ट यहाँनिर छ, चार्जिङ गर्दा यो लाइट बल्ने गर्दछ। अनि त्यसपछि आइआरको यहाँ छ, पावरको यहाँ छ। अनि त्यसै गरी देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर चाहिँ डिभिडी भनेर लेखेको छ। यो चाहिँ उति बेलाको सायद के भन्छ यस्तो चक्का भन्दैन हो, चक्कावालाबाट बज्ने हुनसक्छ मेरो विचारमा चाहिँ। म चाहिँ तपाईहरुको माझमा यसलाई देख्न सक्नुहुन्छ, ओपन गरेर देखाउने छु।
लेखराज एक्सपेरिमेन्ट।
साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरुको माझमा छी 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 कितनी गन्दी पड़ी है, यहाँनिर देख्न सक्नुहुन्छ। ऐसा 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 गन्दगी हैन यसमै। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धेरै फोहोर भइसकेको छ यहाँनिर चाहिँ। अनि यसको डिस्प्ले चाहिँ देख्न सक्नुहुन्छ एकदम सही सलामत छ, यहाँनिर चाहिँ केही स्क्र्याच आएको छैन, धुलो भएको कारणले मात्र यस्तो देखिएको। तर मलाई यसको डिस्प्ले हेर्दा चाहिँ डिस्प्ले नै फुटेको जस्तो देखिन्छ। तैपनि हेरौँ, यसलाई विचार गरौँ कस्तो छ। यसको लागि चाहिँ तपाईको पावर बटन यहाँनिर दिएको छ, मोड भनेर यहाँनिर लेखेको छ। अनि यताउता गराउने चाहिँ यहाँनिर छ, गीत रोक्ने यहाँ छ, अनि गीत बजाउने चाहिँ यहाँनिर छ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसका पुरै बटनहरू लेखेको छ, यहाँनिर चाहिँ लेखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईहरुले नदेखिन सक्छ, त्यसैले राम्रोसित यहाँनिर हेर्नुहोला। यहाँनिर चाहिँ लेखेको छ compatible watch DVD video MPEG-4 MP3 CD लेखेको छ। यहाँनिर चाहिँ यसका थुप्रै अप्सनहरू देखेको छ। यहाँनिर यसरी चाहिँ चलाउन सकिन्छ भनेर देखेको छ साथीहरू। म चाहिँ तपाईँहरूको माझमा यो चाहिँ ओपन हुन्छ कि हुन्न हेरौँ, विचार गरौँ। भएछ भने तपाईँहरूलाई गिफ्ट भनेर चाहिँ भन्न सक्दिनँ, किनकि यो रिपेयरको लागि आएको हो। यदि बन्ने जस्तो रहेछ भने चाहिँ यसलाई हामीले अवश्य पनि रिपेयर गर्नेछौँ साथीहरू। यहाँनिर चाहिँ यसको पावर बटन रहेको छ, देख्न सक्नुहुन्छ। म यो पावर बटन थिच्न गइरहेको छु। No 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 no, अरे खुल्छ, अरे खुल्छ यार, खुल्न चाहिए ऐसे भी त, लेकिन मलाई यस्तो लाग्छ कि यो धेरै पुरानो भएको कारणले चाहिँ खुलिरहेको छैन। त्यसैले यसलाई चाहिँ हामीले भित्रैदेखि ओपन गरेर हेर्नुपर्ने हुन्छ। म तपाईँहरूको माझमा यसलाई ओपन गर्नेछु। यसलाई खोल्न कता छ, कता छ, कता छ? ओहो हो, यहाँनिर यति धेरै काँटीहरू छन्, यसलाई कसरी खोल्न सकिन्छ त? यो खुल्छ या खुल्दैन? सायद यो नखुल्ने हो कि के हो, यसले खुल्दैन साथीहरू यो। अब यसलाई चाहिँ छुट्टै टेक्निक लगाउनु पर्ने हुन्छ, भएन भने लास्टमा तोडफोड पनि गर्नुपर्ने हुन्छ साथीहरू। अरे खुल जा यार, कितना बेर कितनी तड़पाएगा हम लोगों को तूने। यो त खुल्दै खुलिरहेको छैन साथीहरू, यसलाई खोल्न चाहिँ बहुत गाह्रो छ जस्तो लाग्दैछ। यति धेरै काँटीहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेसैसित यसको वरिपरि चाहिँ काँटीहरू छ, अनि यो काँटीले खोल्न चाहिँ एकदम गाह्रो छ। यसको चार्जिङ चाहिँ कहाँ छ? चार्जिङ पोर्ट चाहिँ यहाँनिर रहेको छ साथीहरू। यहाँनिर चाहिँ युएसबी छ, यहाँनिर देख्न सक्नुहुन्छ। तर यसको खुलिरहेको छैन, खै केही समस्या हुनसक्छ। अनि यसको एसडी कार्ड लगाउने यहाँ छ, हेडफोन यहाँ छ, अरू ज्याकहरू चाहिँ यहाँनिर छ। तर यसको डिसीमा भने चाहिँ यसको भित्र पोर्ट छैन, पोर्ट गइसकेको छ यसको चाहिँ। त्यो पनि म तपाईँहरूलाई खुलाएर जसरी भए पनि खुलाएर देखाउनेछु साथीहरू।
तो साथीहरू, धेरै समयपछि, लगभग आधा एक घन्टा पछिको समयपछि हाम्रो यो डिभिडी प्लेयर बल्ल खुलेको छ, किनकि मसँग धेरै खोल्ने साधनहरू पनि थिएन त्यसै र यसको काँटीहरू पनि धेरै पुरानो भइसकेको कारणले गर्दा, खिइसकेको कारणले गर्दा यसको काँटी जुन यसको नट बोल्टहरू खोल्न धेरै समय लाग्यो। यहाँनिर चाहिँ एउटा नट बोल्ट अझै बाँकी छ, देख्न सक्नुहुनेछ। क्यामेरामा देखिएको छ छैन, तर यहाँनिर चाहिँ एउटा नट बाँकी छ। अनि तपाईँको त्यसै गरी एउटा नट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हल्का खुलिसकेको छ। अनि यहाँनिर चाहिँ तपाईँको यतिवटा काँटी अझै बाँकी छ। यो नखोलिएको कारणले गर्दा म चाहिँ तपाईँहरूको माझमा अब यसलाई तोडेर चाहिँ देखाउन चाहन्छु कि यसको भित्र के के सामान छ, म तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। गाह्रो छ हो खोल्न धेरै। यहाँनिर देख्न सक्नुहुन्छ यो नटको कारणले गर्दा चाहिँ यो धेरै धौ मानिरहेको छ। है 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 है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ यसको भित्र चाहिँ देख्न सक्नुहुनेछ। घुम्नलाई जाउँ काशी पछाडि बसेर बुलेट बाइकमा। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ यसको डिसी सर्किट चाहिँ भित्र गएको रहेछ। यो चाहिँ धेरै मसिनोबाट चाहिँ चल्ने रहेछ। ल, धेरै मसिनो चार्जदेखि नै चल्ने कम्प्युटर रहेछ यो। म चाहिँ यसलाई तपाईँको माझमा जसरी भए पनि के छ यसको भित्र तपाईँलाई सबै देखाउने प्रयास गर्नेछु। यसले चाहिँ धेरै धौ मानिरहेको छ साथीहरू, यसलाई खोल्न चाहिँ पर्छ जसरी भए पनि हैन। मसित चाहिँ राम्रोसँग खोल्ने साधनहरू नभएको कारणले दुःख पाइएको छ साथीहरू। यसको चाहिँ नट बोल्ट पुरै खिएको छ, त्यसैले चाहिँ यसले खोल्न सकिरहेको छैन। म चाहिँ तपाईँहरूलाई जसरी भए पनि तोडेर भए पनि आज देखाउने। त्यो गाइज यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ धेरै गाह्रो भइरहेको छ यसलाई खोल्नलाई चाहिँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तरी मेरो हात च्यापिएको छ, तर पनि यसलाई खोल्न चाहिँ छोड्नुहुन्न। यसलाई खोल्न छोड्यो भने त जिन्दगीको सबै कहानी खतम खतम हुन्छ कि हुन्न कमेन्टमा लेख्नु होला तपाईँहरू सबैजनाले। र साथीहरू, तपाईँहरूलाई मेरो यस भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने चाहिँ नभुल्नु होला। र तपाईँहरूले चाहिँ यस च्यानललाई चाहिँ सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। है है है, यहाँनिर चाहिँ देख्नुहुन्छ साथीहरू, यति अप्ठ्यारो छ खोल्न, यति अप्ठ्यारो छ, यति अप्ठ्यारोको बावजुद पनि मैले तपाईँहरूलाई जसरी भए पनि खोलेर देखाउने छु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसको दुईवटा नट बोल्टका कारण मलाई खोल्न एकदमै गाह्रो भइरहेको छ। तर पनि म यसलाई तपाईँहरूको माझमा जसरी भए पनि खोलेर देखाउने प्रयास चाहिँ गरिरहनेछु। यसको भित्र के के छ भनेर हामीलाई धेरैले जान्न मन लागिरहेको छ। है है खुल्छ। लो गाइज, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ सबै नट बोल्टहरू मैले यसरी खोलिदिइसकेको छु यहाँनिर चाहिँ हैन। चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कनेक्टरहरू पनि रहेका छन् यस्तो धेरै प्रकारका। यहाँनिर देख्न सक्नुहुनेछ यस्ता प्रकारका धेरै कनेक्टरहरू छन्। यिनी कनेक्टरलाई चाहिँ हामीले यहाँनिर चाहिँ खोल्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ साथीहरू यहाँनिर चाहिँ कस्तो छ भन्ने कुराहरू सबै तपाईँहरूले देखिसक्नु भएको छ। यसको हालत देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यसको ओहो ब्याट्री पुरै ड्यामेज छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी जोडिएको छ यो ब्याट्रीमा चाहिँ यहाँनिर। यो चाहिँ अब धेरै पुरानो भएको कारणले गर्दा नचल्न सक्छ। यसको डिस्प्लेमा केही समस्या पनि भएको जस्तो हामीले देखिरहेका छौँ। यो चाहिँ हाम्रो सिँढी घुमाउन, चक्का घुमाउनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ। अनि त्यसै गरी हाम्रो चाहिँ यो पुरा यो कम्पोनेन्ट हो। यहाँनिर चाहिँ तपाईँको डिसी सर्किट चाहिँ यहाँनिर रहेको छ, देख्न सक्नुहुनेछ। अनि यो डिसी चाहिँ कति भोल्टको हो भन्ने कुरा चाहिँ हामीले पत्ता चाहिँ लगाउन सकेनौँ साथीहरू, र मैले यसलाई यहाँबाट तोडेँ। अनि यसको त्यसै गरी प्लस माइनस तारहरू हामीले चाहिँ हेरेर यसलाई जोड्नुपर्ने हुन्छ। म तपाईँहरूको माझमा चाहिँ देखाउन चाहन्छु। मसित चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 12 भोल्टको राउटरको एडाप्टर छ। म चाहिँ यसलाई खोलेर तपाईँहरूको माझमा यसलाई चाहिँ डाइरेक्ट चेक गराएर देखाउनेछु। यदि यो खुल्न सफल भयो भने चाहिँ हामीले तपाईँहरूको माझमा यसलाई कसरी प्रयोग गर्न सक्छौँ त त्यो पनि देखाउन चाहन्छु। अनि हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला है साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर मैले एकचोटि यो छिनेर जोडेको थिएँ यो चार्जर। अब यसैले सताउँदैछ यार। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी यहाँनिर चाहिँ जोडेको थिएँ कि डबल डबल तारहरूले एकातिर गराएर जोडेको थिएँ, प्लस माइनस तारहरू। अनि मेरा प्यारा प्यारा दर्शकवृन्द महानुभावहरू, अब हामी चाहिँ यहाँ तपाईँहरूको माझमा यसलाई चाहिँ लाइन दिएर हेर्नेछौँ, यसले कसरी काम गर्छ या गर्दैन भन्ने कुरा पनि हामीले यस भिडियो मार्फत जानकारी पाउनेछौँ। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मैले हिजो तपाईँहरूको माझमा अनबक्सिङ गरेर देखाएको थिएँ मल्टिमिटर यानि कि पावर टेस्टर भनेर पनि हामीले बुझ्ने गर्दछौँ। यसको सहायताले हामीले चाहिँ पावर चेक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ तपाईँहरूको माझमा यो चाहिँ एउटा मैले तपाईँहरूको माझमा चार्जर काटेर चाहिँ देखाउन गइरहेको छु। अनि तपाईँहरूको हामी चाहिँ पावर चेक गर्नुपर्ने हुन्छ, यसमा कि कति भोल्टेज आएको छ भनेर यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। क्यामेरामा देखिएको छ होला साथीहरू, पक्कै पनि तपाईँहरूको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको 12 भोल्ट चाहिँ यसले पुरै तपाईँहरूलाई दिएको छ साथीहरू। यहाँनिर देख्नुहुन्छ 12.16, 12 भोल्ट 16 एम्पियर चाहिँ तपाईँको माझमा यसले दिइरहेको छ। र अब हामीले चाहिँ यसलाई लाइन दिएर विचार गर्नेछौँ। प्लस माइनस चाहिँ थाहा भएन साथीहरू, म चाहिँ यसलाई डाइरेक्ट यसैमा लगाएर टेस्ट गर्न चाहन्छु। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको माझमा डिसी भोल्ट रहेको छ। यो डिसी भोल्ट हामीले चेक गर्नेछौँ। है है है, मछली जालीमा फस्गई। फस्गई साथीहरू, मछली फस्गई। यहाँ चाहिँ पावर छिल्नको लागि म चाहिँ वायर कटरको प्रयोग गर्न गइरहेको छु साथीहरू। मैले चाहिँ यसलाई लाइन दिएँ र लाइन दिइसके पछाडि के हुन्छ हेरौँ होइन। तपाईँहरूको माझमा यसले चाहिँ कस्तो खालको रियाक्सन दिन्छ त साथीहरू।
देख्न सक्नुहुन्छ यो चाहिँ धेरै तिनवटा भागमा मैले बाँडिदिइसकेको छु यसलाई। अनि यसको अन बटन चाहिँ तपाईँको यहाँनिर अन अफको बटन पनि छ, यहाँनिर देख्न सक्नुहुनेछ। धेरै पुरानो भएको जस्तो पनि लाग्छ मलाई यो। अनि तपाईँको यहाँ चाहिँ तपाईँको चार्जरमा चाहिँ चार्जिङ भइरहेको छ कि छैन साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। यसको चार्जर चाहिँ छ, यसले चार्जिङ पाइरहेको छ कि छैन भनेर तपाईँले सायद देखिएको छैन होला साथीहरू मल्टिमिटरमा। म चाहिँ तपाईँलाई जसरी भए पनि देखाउने प्रयास गर्नेछु। मल्टिमिटरमा यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसले चाहिँ 7.50 भोल्ट चाहिँ चार्जरलाई दिएको छ। यसले राम्रोसँग चार्जिङ भोल्ट पाइरहेको छैन, जुन पाउनुपर्ने चार्ज हो उसले चाहिँ पाइरहेको छैन। तर यत्तिको ठिकै हो हाम्रो लागि हैन। अनि म चाहिँ तपाईँहरूलाई ल्यापटप यसरी राखेर देखाउन चाहन्छु साथीहरू। अब चाहिँ यसको चाहिँ चार्जर हो यहाँ चाहिँ। यसलाई हामीले अब के गर्नेछौँ साथीहरू भन्दा तपाईँहरूको माझमा पुरै तारहरू जोडेर देखाउनेछौँ। वायर यसको जुन बटनहरूमा रहेको छ यो बटनहरू चाहिँ हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। एकदमै छोटो छ साथीहरू तार यसको। हामीले जसरी भए पनि तपाईँहरूलाई देखाउनेछौँ यसले कसरी काम गर्छ भनेर। यहाँनिर यसको नटहरू छ साथीहरू, हामीले यस नटलाई खोल्नुपर्ने हुन्छ सर्वप्रथम। यो धेरै ठुलो छ, यसले खोल्न सक्दैन। हामी तपाईँहरूको माझमा सानो सानो यहाँनिर चाहिँ काँटीले खोल्छ खोल्दैन साथीहरू, यो त मलाई थाहा भएन, तर काँटीले पनि खोल्न सकेन। अब हामी तपाईँहरूको माझमा चाहिँ हामीसँग तत्कालीन चक्कु छ, यो काँटी खोल्नको लागि देख्न सक्नुहुनेछ। ओहो हो हो, चक्कुले पनि खोल्दैन, चक्कुले पनि खोल्दैन। हामीले चाहिँ साथीहरू यसलाई खोलेनौँ, हामी चाहिँ यताको यो बोर्डलाई चाहिँ खोल्न गइरहेका छौँ। त्यता चाहिँ हामीलाई धेरै अप्ठ्यारो भएको छ, त्यसैले हामी चाहिँ यसलाई खोल्यौँ अनि तपाईँहरूलाई देखाउनेछौँ खोलेर। साथीहरू यसलाई खोल्न नामुमकिन छ, अब यसलाई मुमकिन गर्न सकिँदैन, धेरै अप्ठ्यारो छ यसलाई खोल्न। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूले देखाउन सकेनौँ साथीहरू, धेरै अप्ठ्यारो भएको कारणले गर्दा। तर पनि हार चाहिँ मान्दैनौँ हामीहरूले, हार मान्दैनौँ, हार मान्दैनौँ। यसरी भए पनि देखाउने प्रयास गरिरहनेछौँ। यसको चाहिँ तपाईँहरूको कहाँनिर भन्दा यसलाई चाहिँ तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। यसको तार यहाँनिर हो। हामी चाहिँ यसको तार लगाइसकेको छौँ साथीहरू। अब त्यसपछि हामी चाहिँ पालो रहेको छ यसको, यसलाई चाहिँ हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। यसलाई पनि हामीले लगाइदिइसकेका छौँ। र अब त्यसै गरी तपाईँको एउटा यो छ, यो चाहिँ यो सर्किट चाहिँ हामीले यसमा लगाउनु पर्ने हुन्छ साथीहरू। लग्छ यार, लग गयो पूरी तरफ से।
अब हामी यसलाई के गर्न गइरहेका छौँ साथीहरू, यसलाई हामी अन गर्न गइरहेका छौँ। खुलिहाल्नेछ। नौ, यसले चाहिँ काम गरेको छैन साथीहरू। अन अफको बटन त यही हो जस्तो लाग्छ मलाई। यसले राम्रोसित काम गर्न सकिरहेको छैन। यहाँ चाहिँ मैले लगाइदिइसकेको छु यसको सम्पूर्ण तारहरू, तर पनि यसले काम गरेको छैन। यहाँनिर देख्न सक्नुहुनेछ। तर यसको केही सामान हो भने चाहिँ हामीले काम लाग्न सक्छ। साथीहरू, यो चाहिँ केही काम नलाग्ने भइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ केही काम पुरै खराब भइसकेको छ। यसले कुनै काम गर्न सकिराखेको छैन। यहाँनिर देख्न सक्नुहुनेछ, यसको ढकन खोलेर चाहिँ लगाउनु पर्ने हुने रहेछ खासमा। यसको सबै तारहरू ठिक छ साथीहरू, तर पनि यो अन भइराखेको छैन। यहाँनिर कनेक्सन पनि ठिकै छ र यसले के भइराखेको छ साथीहरू, मैले पनि बुझ्न सकिनँ। ओह, क्यामेरा हल्लियो मेरो चाहिँ। यहाँनिर सबै ठिक छ, तर पनि यो खुलेको छैन। यहाँ चाहिँ युएसबी केबलको लागि यतातिर दिएको छ। अनि तपाईँको यिनी सर्किटहरू पनि ठिकै छ, तर पनि यो ओपन भएको छैन। मलाई जहाँसम्म लाग्छ यसको डिस्प्ले खराब हुनसक्छ साथीहरू। यसको डिस्प्लेमा केही समस्या हुनसक्छ, त्यसरी नखुलेको हुनसक्छ यो। डिस्प्लेमा कुनै पनि त्यस्तो केही देखाएको छैन। सायद बिग्रेको हुनसक्छ मेरो विचारमा जहाँसम्म लाग्छ। सिडीको केही तारहरू फुटेको पनि छ यतातिर। अनि यहाँ चाहिँ तपाईँको यो एन्टिनाको लागि दिएको रहेछ। अनि अरू सबै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि हामीले यसको आउटपुटमा चेक गर्नेछौँ। यसले कुनै पनि त्यस्तो केही रियाक्सन दिएको छैन साथीहरू। यसको के समस्या हो मलाई पनि थाहा भएन। तपाईँहरूले थाहा भएछ भने तपाईँहरूले जानकारी दिनु नभुल्नु होला हामीलाई। यसको बटनहरू पनि, ओहो, यो चाहिँ हाम्रो स्पिकरको तार हो साथीहरू। तर हामीलाई अहिले चाहिँ यहाँनिर यो अन हुनुपर्ने हो, तर अन भइराखेको छैन। सब खतम भाइ साहब, सब खतम साथीहरू। अब यो चाहिँ डिभिडी प्लेयर कुनै पनि काम नलाग्ने भएको कारणले चाहिँ अब म तपाईँहरूको माझमा देख्न सक्नुहुनेछ यी कमेन्टहरू, एउटा ब्याट्री भयो, मोटर, अनि यो सानो मोटर, अनि यिनी युएसबी पोर्टहरू, यसका जति पनि हामीसँग काम लाग्ने चिजहरू छन्, यिनी स्पिकरहरू जति पनि काम लाग्ने चिज छन् त्यो चाहिँ हामीले निकालेर राख्नेछौँ। आजलाई भने साथीहरू भिडियो यति नै। केही अब फेरि पनि अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई भने म तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।